नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, तपाईहरुले थम्बनेल्स हेरिसक्नुभयो होला। आज चाहिँ केही विषयमा गर्न गइरहेको छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ भरेको आइपिओ चाहिँ के कारणले अनभेरिफाइड हुन्छ भन्ने, भेरिफाइड र अनभेरिफाइड हुन्छ साथीहरू, त्यो चाहिँ के कारणले हुन्छ भनेर चाहिँ म आज देखाउन खोजिरहेको छु। साथीहरू, यहाँ मैले एप्लिकेसन रिपोर्टमा गएँ। सुर्दाना एप्लिकेसन रिपोर्टमा चाहिँ के हो भनेर चाहिँ तपाईँले जब आइपिओ भर्नुहुन्छ तब चाहिँ हामीले चाहिँ यहाँ रिपोर्ट हुन्छ क्या, त्यो चाहिँ तपाईँले आइपिओ भरेको चाहिँ एप्लाई भएपछि चाहिँ त्यसपछि यस्तो ठाउँमा देखिन्छ एप्लिकेसन रिपोर्टमा। त्यसपछि हामी जान सकिन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ भेरिफाइड लेखिरहेको छ, स्ट्याटसमा तपाईँको भेरिफाइड लेखिरहेको छ। यो चाहिँ के कारणले हुन्छ भनेर चाहिँ म भन्न गइरहेको छु साथीहरू। भेरिफाइड र अनभेरिफाइड, जब तपाईँको सुर्दाना भर्दाखेरि अनभेरिफाइड लेखेको हुन्छ, जुनै पनि आइपिओमा भर्दाखेरि यसरी भेरिफाइड लेखेको हुँदैन साथी, त्यहाँ अनभेरिफाइड लेखेको हुन्छ। त्यो चाहिँ तपाईँले यहाँ रिमार्क्समा हेर्न सक्नुहुन्छ, ब्लक एमाउन्ट स्ट्याटस भन्ने यहाँ हेर्न सक्नुहुन्छ, block amount status amount block भन्ने हुन्छ। जुन चाहिँ भन्न खोजेको कति किता चाहिँ तपाईँले भन्नुभयो, जस्तै 1000 रुपियाँ भरेको हुन्छौँ हामीहरूले, त्यो 1000 रुपियाँ भरेको चाहिँ हाम्रो चाहिँ ब्लक भयो है पैसा। जुन ब्याङ्कमा तपाईँको 10,000 थियो भने चाहिँ तपाईँले आइपिओ भर्नुभयो भने चाहिँ 9,000 त्यहाँ देखाउन चाहिँ तपाईँसँग 10,000 देखाउँछ, तर 1,000 चाहिँ हामीले चलाउन झिक्न पाउँदैनौँ, किनकि हामीले यो जुन अब राष्ट्र उत्थान लघु वित्त वित्तीय संस्था छ नि, यसमा चाहिँ मैले हालिसकेँ भन्न खोजेको। 1,000 चाहिँ त्यो तपाईँको एमाउन्ट ब्लक भयो, त्यहाँबाट निकाल्न पाइँदैन साथीहरू। त्यो चाहिँ कति बेला अनभेरिफाइड हुन्छ, कतिखेर भेरिफाइड भन्छ भने जबसम्म तपाईँले चाहिँ यो चाहिँ काम भनेको ब्याङ्कको हो साथी, ब्याङ्कले चाहिँ भेरिफाइड गरेर चाहिँ त्यो पैसा चाहिँ गरिदिनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ अनभेरिफाइड लेखेको हुन्छ। त्यही भएर साथीहरू यो त्यति साह्रो डराउनु चाहिँ पर्दैन साथी। कहिलेकाहीँ अनभेरिफाइड हुन्छ, त्यो चाहिँ एउटा समस्या भनेको त कि त तपाईँसँग ब्यालेन्सै नभएर हो साथी, कि त कहिलेकाहीँ दुई तिनवटा आइपिओ भरिराख्नुहुन्छ, पैसा चाहिँ नहुन सक्छ। त्यसरी मेरो पनि पहिले मिस्टेक भएको थियो साथीहरू, त्यो नबुझ्दाखेरि त्यसरी हुन्छ साथी अनभेरिफाइड, नत्र त त्यस्तो कुनै उयो नै छैन। समथिङ अब तपाईँको शनिबार पर्यो अरे, लु शुक्रबार त हामीले भर्यौँ, तर शनिबार त सकिने डेट थियो अरे, त्यतिखेर पनि अनभेरिफाइड देखाइरहेछ, टाइम त सकिसक्यो, यहाँ आइपिओ डेट त सकिसक्यो हो। त्यतिखेर के गर्ने साथी हो भन्दाखेरि त्यतिखेर पनि के गर्नु पर्दैन, त्यतिखेरदेखि पनि तपाईँले आइतबार चाहिँ ब्याङ्क कुन ब्याङ्क छ त्यो ब्याङ्कले तपाईँलाई भेरिफाइडको सूचीमा राखिदिइराखेको हुन्छ। त्यही भएर त्यतिखेर डराउनु चाहिँ पर्दैन साथीहरू। सबभन्दा आइपिओ चेक गर्नु अगाडि चाहिँ सुरुदानमा चाहिँ तपाईँहरूको त्यही भन्छु साथीहरू, म चाहिँ सुरुदानमा हामीले चेक गर्ने भनेकै सुरुदानमा ब्यालेन्स हो। त्यही भएर साथीहरू यसरी डराइराख्नु पर्दैन। मेरो चाहिँ कसरी भेरिफाइड अनभेरिफाइड हुन्छ भन्ने धेरैको क्वेसन आएको हुन्छ साथीहरू। सो साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, प्रतिक्रिया दिनु बुझ्नुभयो कि भएन साथीहरू? मेन कुरा भनेको चाहिँ त्यही हो साथीहरू। अब स्ट्याटसमा हेर्न सक्छ पऱ्यो कि परेन भन्दा त यहाँ स्ट्याटसमा not allotted परेको छैन मलाई चाहिँ साथीहरू। त्यही हो, आज बुझ्नुभयो होला अनभेरिफाइड चाहिँ के कारणले हुँदो रहेछ भनेर चाहिँ प्रष्टै बुझ्नुभयो होला साथीहरू। सो चेक your सुरुदाना अनभेरिफाइड लेखेको छ भने 2-3 दिन पर्खिनुहोस्, चेक गर्नुहोस् आफ्नो ब्याङ्कमा कति पैसा छ भनेर। ओके।
साथीहरू, तपाईहरुलाई यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक सब्स्क्राइब गरी साथ दिनुहोला।